श्रोता नमस्कार, शुभ प्रभात। हामी रेडियो बाजुरा 104 मेगाहर्जसँगै इन्टरनेट अनलाइन www.radiobajura.org मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहानी सेवामा उपस्थित भइसकेका छौँ। कार्यक्रम सत्मार्ग लिएर प्राविधिक साथी गमसँगै म गङ्गराज। आज हामी तपाईँहरूमाझ केही प्राविधिक कारण ढिला उपस्थित हुन सक्यौँ, त्यसको लागि क्षमा छ र सुन्दै गर्नुहोला रेडियो बाजुरा। हामी श्रीमद् भागवत गीता तपाईँहरूमा सुनाउँदै आइरहेका छौँ। आज पनि दोस्रो अध्यायको बीचमा छौँ, सुन्दै गर्नुहोला। पार्थिव शरीरलाई रथ बनाएर अचुक लक्ष्यवेध अर्जुन स्वतः प्राप्त स्वर्गको खुलेको ढोका जस्तो यस युद्धलाई भाग्यमान क्षत्रियले धेरै प्राप्त गर्दछन्। क्षत्रिय खुलेको ढोका जस्तो यस युद्धलाई भाग्यवान क्षत्रियले नै प्राप्त गर्दछ। क्षत्रिय श्रेणीको साधकमा तीन गुणलाई काट्ने क्षमता हुन्छ, जसको लागि ढोका खुला छ, किनकि त्यसमा दैवी सम्पत्ति पूर्णतः अर्जित हुन्छ। स्वतः स्वरमा विचारण गर्ने क्षमता रहन्छ। यो नै खोलिएको स्वर्गको ढोका हो। क्षेत्र क्षेत्रज्ञको युद्ध, यस युद्धलाई भगवान भाग्यवान क्षत्रिय नै प्राप्त हुन सक्छ, किनकि त्यसमा नै यस सङ्घर्षको क्षमता छ। संसारमा युद्धहरू हुन्छन्, विश्व संलग्न भएर जो लड्छन्, प्रत्येक जातीय जातिहरू लड्छन्, तर शाश्वत विजयी जित्नेहरूलाई प्राप्त गर्न पनि प्राप्त हुँदैन। यिनीहरू त बदला हुन्, जो जसलाई जति थिच्दछ कालान्तरमा त्यसले पनि त्यति नै थिच्दछ। यो त कस्तो विजय हो जसमा इन्द्रियहरूलाई सुकाउने सुख बनेको हुन्छन्, अन्तमा शरीर पनि नष्ट भएर जान्छ। वास्तविक सङ्घर्ष त क्षेत्र र क्षेत्रज्ञ हो, जसमा एक पटक विजयी भएपछि प्रकृतिको सधैँको लागि निरोध र परम पुरुष परमात्माको प्राप्ति हुन जान्छ। यो यस्तो विजय हो जसको पछि हारै छैन। र यदि तिमी यस धर्मयुक्त सङ्ग्राम अर्थात् शाश्वत सनातन धर्मलाई परमात्मामा प्रवेश दिलाउने धर्मयुद्ध गर्ने हो भने, गर्दैनौ भने स्वतः अर्थात् स्वभावबाट उत्पन्न सङ्घर्ष गर्ने क्षमता क्रियामा परिवर्तित हुनेछ, अर्थात् भगवान र अपकीर्ति प्राप्त हुनेछ। अपकीर्तिमाथि प्रकाश पार्दै भन्नुहुन्छ, सबै मान्छेहरू धेरै कालसम्म तिम्रो अपकीर्तिको कथन गर्नेछन्। आज पनि पच्युत हुने महात्माहरूमा विश्वामित्र, पराशर, निमि, शृङ्गी इत्यादिको गणना हुन्छ। धेरै साधकले आफ्नो धर्ममा विचार गर्दछन्, सोच्दछन् कि मान्छेहरूले हामीलाई के भन्नेछन्। यस्तो स्वभाव, यस्तो भाव साधकमा सहायक हुन्छ। यसबाट साधनमा लागिरहने प्रेरणा मिल्छ। केही टाढासम्म यो भाव पनि साथ दिन्छ। मानवीय पुरुषहरूको लागि अपकीर्ति मर्नुभन्दा पनि बढी हुन्छ। जुन महाभारतहरूको दृष्टिमा तिमी धेरै मानवीय भएर अब तुच्छलाई प्राप्त गर्दैछौ, ती महारथीहरूले तिमीलाई भएको कारण युद्धबाट अपराम भएको मान्नेछन्। महारथी हो। महारथीको यस पथमा महान परिश्रमबाट अगाडि बढ्ने साधक महारथी हुन्। यसै प्रकार यत्तिकै परिश्रमबाट अवधित अवैध अविधातिर तान्ने काम, क्रोध, लोभ, मोह आदि पनि महारथी हुन्। जो जे जति तिमीलाई धेरै सम्मान दिने गर्दथे कि साधक प्रशंसकीय छ, तिमी उसको दृष्टिबाट बस्नेछौ। यति मात्र होइन, शत्रुहरूले तिम्रो पराक्रमको निन्दा गर्दै नभन्ने खालका धेरै कवचहरू अथवा वचनहरू भन्नेछन्।
एउटा दोष आउनेछ भने चारैतिरबाट निन्द्रा र खराबीहरूको बादी आउँछ नभने खालका कुराहरू सुनिन्छ। योभन्दा ठुलो के हुनेछ त? अत यस युद्धमा मरेपछि स्वर्ग प्राप्त हुनेछ। स्वर्गमा विचर्ने क्षेत्रमा रहने क्षमता रहनेछ। श्वासको बाहिरी प्रकृतिमा विचरले धाराहरू निरुद्ध हुनेछ। परमदेव परमात्मामा प्रवेश दिलाउने दैवी सम्पद हृदयमा पुणित हुनेछ अथवा प्रवाहित हुनेछ। यस सङ्घर्षमा जितेपछि महामही स्थिति प्राप्त गर्नेछौ। यसैले अर्जुन युद्धको लागि निश्चय भएर खडा हो, श्रीकृष्णले भन्नुभएको थियो। प्राय मानिसहरू यस श्लोकको अर्थ यस्तो लगाउँछन् कि यस युद्धमा मरेपछि स्वर्ग जानेछौँ र जितेपछि पृथ्वीको भोग गर्नेछौँ। तर तपाईलाई स्मरण होला, अर्जुनले भनिसकेका छन्, भगवान पृथ्वी नै होइन बरु त्रेतालोकको साम्राज्य र देवताहरूको स्वामी अर्थात् इन्द्रपद प्राप्त भए पनि म त्यस उपायलाई हेर्दिन जो इन्द्रियहरूले सुकाउने मेरो शोकलाई समाप्त गर्न सकुन्। यदि यति नै मिल्नु छ भने गोविन्द, म युद्ध कहिले पनि गर्दिन। यदि यतिमा मात्र श्रीकृष्ण भन्नुहुन्छ कि अर्जुन लडाइँ गर, जितेपछि पृथ्वी पाउनेछौ, हारेपछि स्वर्गको नागरिक बन्नेछौ, तब श्रीकृष्णले के दिनुहुन्छ र? अर्जुन योभन्दा अगाडिको सत्य श्रेय अथवा परम कल्याणको कामना गर्नेवाला शिष्य हो, जसलाई सद्गुरुदेव श्रीकृष्णले भन्नुभएको कि क्षेत्र क्षेत्रज्ञको सङ्घर्षमा यदि शरीरको समय पूरा हुन जान्छ र लक्ष्यसम्म पुग्न सक्दैन भने स्वर्ग प्राप्त गर्नेछौ, अर्थात् स्वर्गमा नै विचरण गर्ने क्षमता प्राप्त गर्नेछौ। दैवी सम्पद हृदयमा प्रवाहित हुनेछ र यो शरीर रहँदै सङ्घर्षमा सफल भयो भने महिम सबैभन्दा महान ब्रह्माको महिमाको उपभोग गर्नेछौ, महामहिमको स्थिति प्राप्त गर्नेछौ। जितेपछि स्वर्ग, किनकि महामहिम तत्त्वलाई प्राप्त गर्नेछौ र हार्यो भने देवत्व दुवै हातमा लड्डु रहनेछ। लाभ पनि लाभ, हानिमा पनि हानि, लाभ नै हो। फेरि यसमाथि भन्नुहुन्छ, यस प्रकार दुःख दुःख लाभ हानि जय पराजय समान सम्झेर तिमी युद्धको लागि तयार हो। युद्ध गरेमा तिमी पापको भागी हुने छैनौ। अर्थात् सुखमा सर्वस्व र दुःखमा पनि दैवत्व छ। लाभमा महिमको स्थिति अर्थात् सर्वस्व र हानिमा देवत्व छ, जसमा महामहिम स्थिति र पराजयमा पनि दैवी सम्पदमाथि अधिकार छ। यस प्रकार आफ्नो लाभ हानिलाई स्वयं सम्झेर तिमी युद्धको लागि तयार हो। लड्नमा नै दुवै वस्तुहरू छन्। लडेपछि पाप अर्थात् आवागमन प्राप्त गर्नेछौ छैनौ। अत तिमी युद्धको लागि तयार हो। यसा त्यसो भिहिता सांख्ये बुद्धियोगेर्नाहं तृष्णा बुद्ध्या युक्तो यया पार्थ कर्मबन्ध प्रमहस्या। पार्थ, यो बुद्धि तिम्रो लागि ज्ञानको विषय, ज्ञान योगको विषयमा भनिएको हो। कुन वृद्धि कुन बुद्धि यो नै कि युद्ध गर। ज्ञानमा अथवा ज्ञान योगमा यति मात्र छ कि आफ्नो हस्ती जागत हेरेर लाभ हानिको यस प्रकार विचार गरेर कि तिमी जितेमा महामहिम स्थिति छ, स्थिति र हारेपछि दैवत्व, जसमा सर्वस्व र पराजयमा पनि दैवत्व दुवै प्रकार लाभ छन्। युद्ध नगरेमा सबैले हामीलाई खराब भन्नेछन्, भयबाट उपराम भएको मान्नेछन्, अपकीर्ति हुनेछ। यस प्रकार आफ्नो अस्तित्व सामुन्ने राखेर स्वयं विचार गरेर युद्धमा अग्रसर हुनु नै ज्ञान हो। प्राय मानिसहरूमा भ्रान्ति छ कि ज्ञान मार्गमा कर्म अथवा युद्ध गर्नु पर्दैन। उनीहरू भन्छन् कि ज्ञान मार्गमा कर्म छैन, म त शूद्र हुँ, शूद्र बन्धु हुँ, चैतन्य छु, अहं ब्रह्माहितमा छु, गुण नै गुणमा कार्यरत छन्। यस्तो मानेर हातमा हात राखेर बस्दछन्। योगेश्वर श्री कृष्णको अनुसार यो ज्ञान योग होइन, ज्ञान योगमा पनि त्यसको कर्म गर्नु छ, जुन निष्काम कर्म योगमा गरिन्छ। दुवैमा मात्र वृद्धिको दृष्टिकोणको अन्तर छन्। ज्ञान मार्गी आफ्नो स्थिति सम्झेर आफूमा निर्भर भएर कर्म गर्छ, जबकि निष्काम कर्मयोगी इष्टको आश्रित भएर कर्म गर्छ। गर्नु दुवै मार्ग छ र त्यो कर्म पनि एउटा हो जसलाई दुवै मार्गहरूमा गर्नु छ। मात्र कर्म गर्ने दुई दृष्टिका छन्। त्यसपछि फेरि अर्जुन भन्नुहुन्छ, यसै बुद्धिलाई अब तिमी निष्काम कर्म योगको विषयमा सुन, जसबाट युक्त भएर तिमी कर्महरूको बन्धनलाई राम्ररी नष्ट गर्नेछौ। यहाँ श्रीकृष्णले कर्मको नाम पहिलो पटक लिनुभयो, तर यो भन्नु भएन कि कर्म के हो। अब कर्म र कर्म नभएर पहिलो कर्मको विशेषताहरूमाथि प्रकाश पार्नुहुन्छ अथवा बताउनुहुन्छ। यस निष्काम कर्म योगमा आरम्भको अर्थात् बीजको नाश हुँदैन, सीमित फलस्वरूप दोष छैन। यसैले यस निष्काम कर्मको, यस कर्मबाट सम्पादित धर्मको अलिकति पनि साधन जन्म मृत्युरूपी महान भयबाट उद्धार गरिदिन्छ। तपाईँ यस कर्मलाई बुझेर त्यसमाथि दुई पाइला अगाडि मात्र हिँड्नुहोस् कि जो सद्गृहस्थ आश्रममा रहेर मात्र हिँड्न सकिन्छ। साधक त हिँड्छन् नै, बिउ मात्र छरिदियो भने अर्जुन बिउको नाश हुँदैन। प्रकृतिमा कुनै क्षमता छैन, यस्तो कुनै अस्त्र छैन कि त्यस सत्यलाई समाप्त गरिदियोस्। प्रकृति मात्र आवरण हाल्न सकिन्छ, केही ढिलो गर्न सकिन्छ, तर साधकको आरम्भको नाश गर्न सकिँदैन। अगाडि श्रीकृष्णले भन्नुभयो कि सबै पापीहरूभन्दा पनि पापी किन नहोस्, ज्ञानरूपी ढुङ्गाद्वारा निसन्देह पार हुनेछ। ठिक त्यसै कुरालाई यहाँ भन्नुहुन्छ कि अर्जुन, निष्काम कर्म योगको बीजारोपण गरिदिए भने त्यो बिउको नाश हुँदैन। विपरीत फलस्वरूप दोष पनि यसमा हुँदैन कि तपाईलाई स्वर्ग ऋषिहरू वा सिद्धिहरूसम्म पुर्याएर छाडिदेऊ। तपाईँ यो साधनलाई छोडे पनि यो साधनले तपाईको उद्धार गरेर नै छोड्नेछ। यस निष्काम कर्मयोगको अलिकति पनि साधन जन्म मृत्युको महान भयबाट उद्धार गरिदिन्छ। अनेक जन्म संसिद्ध जस्तु याति यत याति पंक्ता गतिमम। गीता 6:45, 6:45 मा कर्मको यो बीजारोपण अनेकौं जन्मको पश्चात त्यहाँ उभ्याइदिनेछ, जहाँ परमधाम छ, परम गति छ। यसै क्रममा अगाडि उल्लेख गरिएको छ, अर्जुन, यस निष्काममा कर्म योगमा क्रियात्मक बुद्धि एउटै छ, क्रिया एउटै छ र परिणाम पनि एउटै छ। आत्मिक सम्पत्ति नै स्थिति सम्पत्ति हो, स्थिर सम्पत्ति हो। यस सम्पत्तिको प्रकृतिको द्वन्द्वमा बिस्तारै बिस्तारै अर्जित गर्नु व्यवसाय हो। यो व्यवसाय अथवा निश्चयात्मक क्रिया पनि एउटा हो। तब त जुन मानिसले अनेकौं क्रियाहरू बताउँछन् कि के उनीहरू भजन गर्दैनन्? श्रीकृष्ण भन्नुहुन्छ, हो, उनीहरू भजन गर्दछन्। ती पुरुषहरूको वृद्धि अनन्त शाखाहरूमा हुन्छ। यसैले अनन्त क्रियाहरूको विस्तार गरिदिन्छ। र अन्तमा हामी समय पनि घर्किसकेको छ, 2 मिनट मात्र बाँकी छ। त्योसम्म हे पार्थी, ती कामत्यमान कामहरूले युक्त देवता रता वेदको वाक्यहरूमा अनुरक्त अथवा स्वर्गपरा स्वर्गलाई नै परम लक्ष्य मान्नु हुन्छ कि यसको अगाडि केही छँदै छैन। यस्तो भन्नेहरू अविवेकी जन जन्म मृत्युरूपी फल दिने भोग र ऐश्वर्यको प्राप्तिको लागि धेरै क्रियाहरूको विस्तार गरिलिन्छन् र देखावटी शोभायुक्त वाणीमा व्यक्त पनि गर्दछन्। अर्थात् अविवेकीहरूको बुद्धि अनन्त वेदहरू भएका हुन्छन्। उनीहरू फल दिने वाक्यहरूमा नै अनुरक्त हुन्छन्। वेदका वाक्यहरूलाई नै प्राण मान्दछन्, स्वर्गलाई श्रेष्ठ मान्दछन्। उनीहरूले बुद्धि धेरै वेदहरू भएका हुन्छन्। यसले अनन्त क्रियाहरूको रचना गरिलिन्छ। उनीहरू नाम त परम तत्त्व परमात्माको नै लिन्छन्, तर यसको आडमा अनन्त क्रियाहरूको विस्तार गरिलिन्छ। यदि अनन्त क्रियाहरू कर्म होइनन् भने त्यो एउटा निष्क्रिय क्रिया हो। श्रीकृष्ण अहिले के भन्नुहुन्छ कि अहिले त मात्र यति नै भन्नुहुन्छ कि अविवेकीहरूको बुद्धि अनन्त शाखाहरू भएको हुन्छ, यसैले उनीहरू अनन्त क्रियाको विस्तार गरिलिन्छन्। उनीहरू विस्तार मात्र गर्दैनन्, बरु आलङ्कारिक शैलीमा त्यसलाई व्यक्त पनि गर्दछन्। श्रोता, आजलाई भने कार्यक्रम सत्मार्ग यति नै। हामी सत्मार्गमा प्रत्येक दिन तपाईँहरूमाझ श्रीमद् भागवत गीता वाचन गर्दै आइरहेका छौँ। भोलि बिहान 5 बजेर 30 मिनटमा तपाईँहरूमाझ उपस्थित हुनेछौँ। तबसम्मका लागि प्राविधिक साथी गमसँगै अनि म गङ्गराज पण्डित पनि बिदा हुन्छु। नमस्ते, शुभ बिहानी।